नित्यजैनसा शनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। भूतैर्महद्भिर्यैमा पुरो विभो निर्मायसे ते यदुमो सुपुरुषा भुङ्क्ते गुणानसो रससोडसात्मकः सोलाङ्घ्रिश्रेष्ठः भगवान् वचांसि मे। शरणागतदीनार्थ परित्राणपरायणे सर्वस्यार्ति हरे देवी नारायणि नमोस्तुते। मन्दारमाला तुलितालकाये मन्दारमाला तुलितालकाये दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय नमः शिवाय च नमः शिवाय। बोले शंकर भगवान की, सर्वेश्वर महादेव की, भक्तर भगवान की, शिव महापुराण की, यज्ञ पुरुष भगवान की, उपस्थित समस्त भक्तजनहरू की, आफ्ना आफ्ना गुरु गोविन्द भगवान की, आफ्ना आफ्ना माता पिताहरू की, आफ्ना आफ्ना पितृमातृहरू की, हिन्दू वैदिक सनातन धर्म की, नेपाल हिन्दू राष्ट्र की, गौ माता की, गौ माता की, गौ माता की, आज के आनंद की, सद्गुरुदेव भगवान की, नेपाल राष्ट्र पशुपतिनाथ भगवान की। सबैले भन्नुहोला राधे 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 राधे। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणावरणालय भक्तवाञ्छ कल्पतरु तडिदिति विनन्ति पीताम्बरधारी बागम्बरधारी श्री भोले बाबाका चरणकमलमा नमन गर्दै, उनै सर्वेश्वर भगवानका चरणकमलमा नमन गर्दै, ग्रामवासी देवी देवताहरूका चरण कमलमा नमन गर्दै, पाथिभरा आमाका चरण कमलमा वन्दना गर्दै, परम पूजनीय गुरुज्यूका चरण कमलमा वन्दना गर्दै, परम वन्दनीय पूजनीय माता पिताज्यूहरूका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै, व्यास मण्डप स्थापित पूजित आवहे 300 कोटी देवताहरूका चरण कमलमा वन्दना गर्दै, समस्त पितृहरूको स्मरण गर्दै गर्दै उनै भगवान श्रीहरिका भोले बाबाका पावन चरित्र श्रीमद् शिव महापुराण एकादश दिवसीय धनधान्यञ्चल तुलादान विराट ज्ञान महायज्ञको आज द्वितीय दिवसको प्रात सत्र, मध्यान्तर सत्र, दिवा सत्रलाई पनि विदा गर्दै गर्दै यो सन्ध्या सत्र नभनिकन, यो रात्रि नभनिकन मन्दिर समितिका निम्तोलाई स्वीकार गरेर, पुराण समितिका निम्तोलाई स्वीकार गरेर यत्र तत्रबाट आउनुहुने, आइरहनुहुने भक्तिमती माताहरू, भावमय पिताहरू, धर्म प्राणमय दाजुभाइ तथा दिदीबहिनीहरू, साना साना भविष्यका कर्णधार मेरा भाइ बहिनीहरू, सङ्गीतका पारखी पारखी कलाकार मित्रहरू, अपरेटर मित्रहरू, सुन्दर यज्ञलाई परिपूर्ण गर्नका निमित्त वर्णित रहने भूदेव गुरुदेवहरू, सुन्दर यज्ञलाई आयोजना गरेर एउटै छत्र छायामा उपस्थित हुने अवसर प्रदान गर्नुहुने सर्वेश्वर शिवालय मन्दिरका पदाधिकारीज्यूहरू, समितिका पदाधिकारीज्यूहरू, यो यज्ञ हाम्रो हो, हामीले नगरेका हुन्छ र यो त हामीले परिपूर्ण गर्नुपर्छ भनेर लागि परेर रात दिन नभनी खटिरहनुहुने समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विद्वत विद्वत वर्गज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, उद्योग व्यापारी वर्गज्यूहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी व्यक्तित्वहरू, देश विदेशमा रहेर पनि सर्वेश्वर मन्दिरलाई माया गर्नुहुने, जामबाडीलाई माया गर्नुहुने, यो हाम्रो भगवानको मन्दिर पवित्र बनोस् भनेर पवित्र भावना राखेर दान गर्नुहुने दानवीर दाताहरू, देश विदेशी माता पिताहरू, दाजुभाइ दिदीबहिनीहरू लगायत भूमिदान, अन्नदान, द्रव्यदान गरेर जीवनलाई धन्य बनाउन मात्रै नभएर आउँदा भावी सन्ततिले पनि सत्कर्म गरून् भन्ने भावना राखेर दिल खोलेर पुराण प्रेमी समस्त भक्तजनहरू, मेरा युवा मित्रहरू, भगवानको असीम अनुकम्पा, सर्वेश्वर भगवानको कृपा आज गौरादा नगरपालिका वडा नम्बर 3 जामबाडी स्थित सर्वेश्वर भगवानका काखमा उपस्थित भएर यो दोस्रो पुराणलाई हामी आज वाचन गर्ने हामी सबैलाई सौभाग्य प्राप्त भएको छ। तब हामी भाग्यमानी रहेछौँ। आज भोले बाबाको अनुकम्पा, परमात्माको कृपा प्रसाद यसरी उपस्थित भएर परमात्मा शिवका गुणानुवाद गाउन पाउनु तब हाम्रो भाग्य हो। शिवका महिमा त्यति सजिलो कहाँ छ र शिव भनेको त कल्याण हो। त्यही शिवको इकार हट्यो भने सब हुन्छ, सब भनेको मुर्दा हो। त्यही शिवको इकार हट्यो भने, त्यही सको इकार हट्यो भने सब हुन्छ। आज यो शिव महापुराण भनेको कल्याणकारी पुराण हो। तब हाम्रा कल्याणका निमित्त आज सर्वेश्वर भगवानका कृपाले यहाँ हामीले शिव पुराणको वाचन गर्ने सौभाग्य प्राप्त गरेका छौँ। हामी भाग्यमानी रहेछौँ, भाग्यमानी छौँ। यिनै शिव पुराणका महिमा जति गान गरे पनि कहिले पूर्ण हुँदैन। सज्जन, 464 अध्यायले भरिपूर्ण भएको छ। 464 अध्यायले भरिपूर्ण भएको, 24,000 श्लोकले भरिपूर्ण भएको अनि यिनै संहिता हामीले आज श्रवण गर्ने सौभाग्य प्राप्त गरेका छौँ। रुद्र संहिता, यिनै आज सतीखण्ड, पार्वती खण्ड, कुमार खण्ड, युद्ध खण्ड अनि शतरुद्र संहिता, कोटिरुद्र संहिता, वायवी संहिता, उमा संहिता, यसरी अवशिष्ट संहिता, यी सबै हामीले श्रवण गर्ने सौभाग्य प्राप्त गरेका छौँ। तब हाम्रो जीवन धन्य बनोस्। सधैँभरि यसरी नै भगवान भोले बाबाको सर्वेश्वर सामुदायिक भवनमा बसेर यो चर्चा परिचर्चा गर्ने सौभाग्य सधैँ हामीलाई मिलोस्। आउँदा दिनमा अझै धेरै धेरै यज्ञ आदि कर्महरू गरेर यो जामबाडीलाई चिराउन सकियोस्।
त्यो भोले बाबाको आशीर्वाद हामी सबैमा रहोस्, यही कामना गर्न चाहन्छु। परमात्माको भोले बाबाको कृपा भयो भने सबै कार्य पूर्ण हुन्छ। सज्जन, हामी त भन्छौँ होला भगवान कहाँ छन् र, भगवान त यत्र तत्र सर्वत्र हुनुहुन्छ। परमात्मा जलमा पनि हुनुहुन्छ, परमात्मा थलमा पनि हुनुहुन्छ, परमात्मा हृदयमा पनि हुनुहुन्छ, परमात्मा सजीव निर्जीव सबै वस्तुमा स्थापित हुनुहुन्छ। तिनै परमात्मा आज हाम्रा पनि हृदय, हामी स्वतन्त्र बन्न सक्दैनौँ, परतन्त्र छौँ, ताकि हाम्रो जीवन भगवान्मय बनोस्, हाम्रो जीवन परमात्मामय बनोस्, हाम्रो जीवन भगवानका चर्चा परिचर्चा गुणानुवाद गाएर जीवनमय बनाउन पाइयोस्, यही परिकल्पना गर्दै आउनुहोस्। आज दोस्रो दिवसको पनि सन्ध्या सत्रमा उपस्थित भएका छौँ। फेरि पनि हाम्रा जति पनि स्मरण पितृहरूको स्मरण गर्दै गर्दै जसले यो धारा धामलाई छोडेर भगवानका धाममा प्रस्थान गर्नुभएको छ, उहाँहरूप्रति आखिरमा भित्र हृदयदेखि नै स्मरण गर्दै उहाँहरूको वैकुण्ठ गति प्राप्त होस् भन्ने कामना गर्दै र उहाँहरूका मात्रै नभएर हामी यहाँ मात्रै भएका व्यक्तिका मात्रै होइन, जति पनि जहाँ जहाँबाट सुनिरहेका छौँ, यो स्टार साउन्डबाट घरैमा बसी बसी श्रवण गर्दैछौँ भने हाम्रा पनि पितृहरूको मोक्ष गति प्राप्त होस्, हाम्रा पनि पितृहरूले वैकुण्ठ गति प्राप्त गर्नुहोस्, हामीलाई आशीर्वाद दिनुहोस्, ताकि आउँदा दिनमा अझै धेरै धेरै राम्रा राम्रा यज्ञहरू सबैका अवश्य इच्छालाई परिपूर्ण गर्नका निमित्त ती यज्ञहरू गर्न सकौँ। भगवानसँग यही कामना गर्दै आउनुहोस्। एकछिन भए पनि यो मनलाई भगवानतर्फ अर्पण गरौँ, परमात्मातर्फ अर्पण गरौँ। अनि हामी महात्म्यका दिव्य कथा प्रसङ्गमा श्रवण विधिलाई श्रवण गर्नेछौँ, जो स्कन्द महापुराणले शिवको चर्चा परिचर्चा गर्नुभएको छ, शिवको महत्त्व जनाउनु भएको छ। ती पावन चरित्र हामी श्रवण गर्नेछौँ। बोले भक्तवत्सल भगवान की, शङ्कर भगवान की जय भनेको आए भन्नुहुन्छ। परम्पराले सुन्नु न हौ, सबै भरिएछ कि क्या पण्डाल भनेर च्यात्यो भनेर बरु हाम्रो मुन्ना त यहीँ हुनुहुन्छ, भोलि अर्को थपिहाल्नुहुन्छ, क्या मतलब? कमसेकम परम्पराले सुन्नु न, थक्का थक्का होस् हामी जान पाएनछौँ भनेर जय भनेको आए भन्नुहुन्छ। बोलो शङ्कर भगवान के जय। गर्नुभन्ने भक्तजनहरू के, उपस्थित समस्त भक्तजनहरू के, सर्वेश्वर भगवान के, शिव महापुराण की, सबैले भन्नु राधे राधे। आहा, आउनुहोस्। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम। सबैले गाउनु होला। जय राम श्री राम श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
की। हामी दिवा सत्रमा भगवानका दिव्य पावन चरित्र शिवका चरित्र श्रवण गर्दै थियौँ। विश्वेश्वर संहिता पावन तिनै दिव्य कथाहरू हामी श्रवण गर्दै थियौँ। सन्ध्या सत्रमा महात्म्य भनेको के हो? हामी त महात्म्य सुन्न जाने भन्छौँ बेलुका बेलुका। महात्म्य भनेको चाहिँ के हो त? महात्म्य सुन्न त आयौँ, तर महात्म्य भनेको थाहा छैन। त्यही कथा त होला नि है, अरू के हो र? महात्म्य भनेको महत्व। जसरी आज दानवीर दाताहरूको महत्व हामी वर्णन गरिरहेका छौँ, दानवीर दाताहरूको महत्व आज हाम्रा समितिले गरिरहनु भएको छ, हामी गरिरहेका छौँ। त्यही महत्वलाई नै महात्म्य भनिन्छ। जसरी सर्वेश्वरमा 80 सालमा पुराण गरेका थियौँ, फेरि 82 सालमा आज शिव पुराण हुँदैछ भनेर कसैले महत्व जनाइदिन्छ भने त्यसैलाई महात्म्य भनिन्छ। आफ्नो मुखले राम्रा कर्म गरे भनेर अर्कालाई सुनाउनु हुँदैन। हामी त कस्ता छौँ भने नि, राम्रा कर्म चाहिँ गर्न पाएको हुँदैन, 2 रुपियाँ दान कता गरियो भने गएर सुनाइहाल्नुपर्छ। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु न राधे राधे। तर यहाँ मन्दिरमा आएर कुनै यदि नराम्रो काम गर्यो भने लुकाउँछौँ, सुनाउँदैनौँ। तर अलिकति राम्रो के गर्यो भने गएर सुनाइहाल्नुपर्छ। यदि मन्दिरमा आएर यसो झाडु लाएर बढायो भने मैले त आज यति बढाएर आज सुनाइहाल्नुपर्छ त गएर। तर होइन अरे, हेर्नुहोस्, जे मन्दिरका निमित्त गरिन्छ, राम्रा कर्म गरिन्छ भने अर्काले भनोस् अरे, त्यो चाहिँ महत्त्व हुन्छ। आफैले गरियो भने त के हुन्छ अरे भने नि, आफूले कमाएको पुण्य पनि छिटै भएर जान्छ। आफूले कमाएको जति पनि पुण्य छ नि सबै नष्ट भएर जान्छ। त्यही भएर आफूले गरेका कर्महरू, राम्रा कर्महरू सुनाउनु हुँदैन। यदि शिव महापुराणमा शिवजीले मैले आफै यो गरेँ, त्यो गरेँ, यहाँ गरेँ, त्यहाँ गरेँ भन्नुभएको भए शिव पुराणको महत्त्व बढ्ने थिएन। हेर्नुहोस् त, भोले बाबाले हलाहल विष भनेको निस्किरहेको, हलाहल भनेको निस्किरहेको त्यस्तो जरिलो कालकुट विषपान गर्नुभयो, तर आफ्ना मुखले भन्नु भएन मैले विषपान गरेँ भनेर। कसले भने? देवताहरूले बताए। देवताहरूले भने भोले बाबाले आज विषपान नगर्नु भएको भए संसार रहने थिएन। संसारमा यसरी बसेर तपाईँ हामी कहाँ वाचन गर्न पाउँथ्यौँ होला र? आज हामीले यसरी बसेर चर्चा परिचर्चा गर्न पाउने थिएनौँ। भगवानले यदि कालकुट विषपान नगर्नु भएको भए, त्यो विषपान नगर्नु भएको भए हामी बसेर चर्चा परिचर्चा गर्न पाउने थिएनौँ। हो, आज भगवान भोले बाबाले भन्नु भएन मैले विषपान गरेँ, संसार बचाएँ भन्नु भएन। के भन्नुभयो? उहाँले केही भन्नु भएन। भोले बाबालाई हजुरले विषपान गरिदिनु पर्यो भन्दा पनि हात जोड्नुभयो, म एक्लै छुइनँ, मेरा त अर्धाङ्गिनी छन्, मैले एक्लै कहाँ गर्न सक्छु र? मैले पत्नीलाई सोध्नुपर्छ। यदि मेरी पत्नीले हुन्छ भने म ग्रहण गर्छु, होइन भने हुन्न। हेर्नुहोस् त भावना, कति सुन्दर भावना छ, कति पवित्र भावना छ। हो, आज उहाँले मैले विषपान गरेँ भनेर सबैलाई सुनाउँदै हिँड्नु भएको भए आज महत्त्व बढ्ने थिएन भोले बाबा। त्यही भएर स्कन्द महाशिव भनेको कल्याण हो। शिवको महिमा जति गान गरे पनि कहिले पूर्ण हुँदैन। भोले बाबाका यी चर्चा परिचर्चा जति नै पान गरे पनि कहिले पूर्ण हुँदैन, अपूर्ण रहनेवाला हो। भगवानका कथा कहिले पूर्ण हुन्छ र? परमात्माका कथा कहिले पूर्ण हुन्छ र? कहिले पूर्ण हुँदैन। त्यही भएर 7 अध्यायसम्म यिनी महात्माका दिव्य चर्चा परिचर्चा गर्नुभएको छ। सबैभन्दा पहिले आखिरमा नियमका कुराहरू छन्, अनि यजमानले कस्ता कस्ता नियमलाई पालना गर्नुपर्छ। किन 7 अध्याय? एक अध्याय नै सुन्दा हुन्थ्यो नि त भन्दा एक अध्यायमा त नियमका कुरा छैन।
अरू नै कथाले भरिपूर्ण छ। त्यही भएर नियमका कुरा बेलैमा आजै सुन्यो भने त भोलि गुरुजी यो गर्नुहुन्छ कि गर्नु हुँदैन भन्नु पनि परेन, यो गर्नु कि नगर्नु भन्नु पनि परेन, यो खानु कि नखानु पनि भन्नु परेन। परो त एकचोटि भनिदिनु राधे राधे, सबैले भन्नु राधे राधे, नभन्नेले भरे घर घरबाट भन्दै जानु। अब के गर्ने? आपत्ति भयो। यिनै कुरा यहाँ सोध्न लाग्नुभयो, नियमका कुराहरू के के छन्, के के गर्न योग्य छ, के के गर्न योग्य छैन, कति पालना गर्न सकिन्छ, कति गर्न सकिँदैन। किन भन्दा हामी रोगी छौँ, हामी निरोगी अब पाउन धेरै गाह्रो छ, हामीलाई एउटा न एउटा रोग लागेको छ। तैपनि गर्न सक्ने नियमलाई पालना गर्न उचित हुन्छ, सक्ने नियमलाई पालना गर्नुपर्छ। त्यही भएर यहाँ पनि भन्न लाग्नुभयो, समयको अन्तराल भयो, सुतजीलाई शौनक आदिहरूले सोध्नुहुन्छ, 88,000 ऋषिहरूले भन्नुहुन्छ, सोध्नुभयो प्रभु, सुत सुत महाप्राज्ञ धन्यस्तम शैव पुङ्गवा श्रावितेयं कथा समाका मद्भूतेयं स्वभावः। हे प्रभु, आखिरमा हजुर त विद्वान हुनुहुन्छ, हजुर त पढेका विद्वता हुनुहुन्छ, हजुरसँग त ज्ञान छ, हामी अज्ञानी छौँ। ज्ञानरूपी वञ्चहरूद्वारा अज्ञानरूपी अँध्यारोलाई अन्त्य गरिदिनुहोस् प्रभु भनेर सोध्न लाग्नुहुन्छ। प्रभु, शिव भक्तहरूमा श्रेष्ठ महाबुद्धिमानी सुतजी हजुर हुनुहुन्छ, धन्य हुनुहुन्छ। तपाईँले अद्भुत एवं कल्याणकारी कथाहरू आज हामीलाई सुनाउनु भयो, सुनाइरहनु भएको छ। हे मुनि, शिव पुराणको कथा सुन्नका लागि व्रत धारण गर्ने व्यक्तिहरूको नियम पालना के के हुन्छ, कसरी नियम पालन गर्नुपर्छ त, कृपापूर्वक हजुरले बताइदिनु पर्यो भनेर शौनक आदि ऋषिहरूले सोध्न लाग्नुभयो। अनि सुतजी भन्नुहुन्छ, नियमं शृणु सदभक्त्या पुंसां तेषां च शौनका नियमात् सत्कथां श्रुत्वा निर्विघ्न फल उत्तम। कुनै पनि कार्य गर्दा नियममा बसेर गरियो भने पूर्णता हुन्छ। कुनै पनि कार्य गरिन्छ भने नियममा रहेर गर्नुपर्छ, तब मात्रै पवित्रता र पूर्णता प्राप्त हुन्छ। पवित्रता छैन भने पूर्णता हुन्न। यहाँ त पण्डितले मात्रै नियममा होइन, यजमानले पनि नियममा बस्नुपर्छ। त्यही भएर सार्वजनिक पुराण भए तापनि प्रमुख कर्ता राख्नुपर्छ। हामी सबै कर्ता हो, तर नियम पालना गर्ने त कर्ता हुनु पर्यो नि त। त्यही भएर यहाँ पनि वर्णन गर्नुभयो। हेर, शिव महापुराण सुन्नलाई व्रत लिने पुरुषहरूका या माताहरूका लागि जे जस्ता नियमहरू छन् नि, त्यो म हजुरलाई वर्णन गर्दछु, भक्तिपूर्वक सुन्नुहोस्। के के छन् त नियम भन्दा उत्तम फलका प्राप्तिका लागि हुन्छ नियम भनेका। त्यो फल प्राप्त हुन्छ जुन हामीले नियमलाई पालना गर्यौँ भने। सबैभन्दा पहिलो त भगवानको नाम उच्चारण गर्नुपर्छ, दीक्षा लिनुपर्छ। भन्नुको तात्पर्य हामीले गायत्री मन्त्र जप्नुपर्छ। दीक्षित भनेको त्यही हो, हाम्रा गायत्री मन्त्रहरू जप्नुपर्छ, पवित्रता प्राप्त हुनुपर्छ। हेर, अनि जसले यदि दीक्षित छैन, यानि कि भगवानको नाम जप्दैन, परमात्माको नाम जप्दैन भने त कसरी यज्ञ पूर्ण हुन्छ? पूर्ण हुँदैन। भगवानको नाम बिनाको यज्ञ हुँदैन। भगवानको नाम बिनाको यज्ञ कुनै पनि हुन सक्दैन। त्यही भएर यहाँ भन्न लाग्नुभयो प्रभु, जब कथा सुन्न इच्छा भएका व्यक्तिहरूले पहिला भगवानका दीक्षा यानि कि गायत्री मन्त्र प्राप्त गर्नुपर्छ। आमाहरूले लक्ष्मी गायत्री, बाबाहरूले गायत्री मन्त्र शुद्ध छ छैन, हामीले शुद्ध जप्दैछौँ जप्दै छैनौँ, पहिले ती गायत्रीको अनुसरण गर्नुपर्दछ वर्णन गर्नुभयो। अनि कथा व्यक्तिले जो गताव्रती हुनुहुन्छ भरिसके खाटोमा सुत्नु हुँदैन। तर के गर्ने, हामी रोगी छौँ, तर धर्मशास्त्रले भन्छ यदि नियमलाई पालना गर्ने भने खाटोमा सुत्नु हुँदैन, ब्रह्मचर्य पालन गर्नुपर्छ, ब्रह्मचर्यमा रहनुपर्छ। अनि भरिसके हामीले अब अहिले त झर्के थाल भनिन्छ, तर सकिन्छ भने पत्तलमा भोजन गर्नुपर्छ भनेर धर्मशास्त्रले वर्णन गर्ने गरेको छ। तर कलियुगमा काँसाको थाल, झर्के थाललाई पवित्र मानेको छ व्रत आदि कर्महरूमा। त्यसले गर्दा यहाँ पत्तलमा भोजन गर्नुपर्दछ, अन्न ग्रहण गर्नुपर्दछ भनेर वर्णन गरिएको छ। जसमा शक्ति छ नि उसले पुराणको समाप्तिसम्म सकिन्छ भने उपवास बस्नु, तर शरीरलाई मारेर होइन। शरीर माध्यम खलु धर्म साधनम। शरीर छैन भने धर्म हुँदैन। शरीर बचाएर धर्म गर्नुपर्छ, शरीरलाई जोगाएर धर्म गर्नुपर्छ। शरीरै अन्त्य भयो भने धर्म कसरी हुन्छ र? हो कि होइन? जब यो सासै उडेर गयो भने अनि म धर्म गर्छु भन्दा हुन्छ र? हुँदैन। अनि जब चारतिर चाहिँ दबाईका झोला बोकेर अनि म व्रत बस्छु भन्दा हुन्छ? एकचोटि भनिदिनु राधे राधे, सबैले भन्नु राधे राधे। नभन्नेका मनमा सर्वेश्वर भगवान आउनु हुँदैन। अब के गर्ने? सकिन्छ भने मात्रै उपवास बस्नु ताकि विघ्न नहोस्। तर उपवास बस्नु भनेर बसेको छ अनि दुई दिन नबित्दै लगेर हस्पिटलमा जोइन गर्नु पर्यो भने, अस्पतालमा जोइन गर्नु पर्यो भने के अर्थ हुन्छ? अर्थहीन हुन्छ। त्यही भएर पनि यहाँ भन्नुहुन्छ सकिन्छ भने श्रद्धापूर्वक भक्ति भावले उत्तम शिवपुराण अनि यसरी सुन्नु पर्दछ वर्णन गर्नुभयो। सकिन्छ। घृतपानम पयपानम भने आज अहिले कलियुगमा घिउको बिर्को खोल्दै अगाइन्छ, के को घिउ खानु? विचार गर्नुहोस् न। पहिले पहिले बाह्र भन्नुहुन्थ्यो, हामी कहीँ कहीँ पढ्न जान्थ्यौँ कि तिमीले के घिउ खाउँछ र, हामी आना माना घिउ पिउँथ्यौँ भन्नुहुन्छ। बाह्रको जस्तो शरीर कहाँ हाम्रो छ? बाह्रले त भराभरा तपाईँको अर्ग्यानिक भोजन गर्नुभयो। हामीले अर्ग्यानिक कहाँ पायौँ र? आमाका पेटैदेखि युरिया खाएको छ, पोटास खाएको छ, के खाएको छ, कहाँबाट हामी चाहिँ घिउ खान सक्छौँ? एकचोटि भनिदिनु राधे राधे, सबैले भन्नु राधे राधे। पहिले पहिले त त्यही काम गर्दा पनि त जन्मिन्थ्यो नि, अहिले हस्पिटलमा गए जन्मिँदैन। विचार गर्नु। पहिले आमाले भने होइन, म त मल बोक्दा बोक्दै त जन्मिया भने होइन, धान काट्दा काट्दै जन्मिया भनेको बिर्सिनु भयो भने अब अहिले भनेको त हस्पिटलमा लगी त कोही जन्मिँदै जन्मिँदैन। विचार गर्नुहोस्। अनि हामी रोगी नभएर को हुन्छ? हामी रोगी हो, सबै रोगी। त्यही भएर सकिन्छ भने घृतपानम घिउ मात्रै पान गरेर बस्नु 11 दिनसम्म, पयपानम दुधपान मात्रै गरेर बस्नु सकिन्छ भने। अनि सकिन्छ भने फल मात्रै ग्रहण गरेर बस्नु। तर बस्न त बस्यो, कति बेला यता धर्मले चाहिँ बनाउँछन्, बास्ना उडेर आउँछ, दिपाले सब्जी चलाउँदै गरेको, कति बेला बाउले छोला लगाएर खाउँला भनेर मान्छे उठ्दै गयो भने के अर्थ भयो त? एकचोटि भनिदिनु राधे राधे, सबैले भन्नु राधे राधे। आखिरमा मन त्यतै जान्छ भने दुई छाके खानु, दुई छाके भोजन गर्नु, एक छाकले मात्रै तृप्त हुँदैन भने, तर सदाभन्दा कम्ती खानु। धेरै खाएर आउनुभयो, बस्न पाएको छैन, अनि त्यो पनि त राम्रो हुँदैन, हुन्छ। यसो कथा सुन्न बस्यो, अघि ट्याम्म खाएको छ, कता अडेसा लाग्नु भने यसो अडेसा हेरो, बोल भक्त वत्सल भगवान कि, त्यो पनि त राम्रो हुँदैन। अनि कथामा बसेपछि फुत्त फुत्त उठ्न पनि त राम्रो हुँदैन नि त। त्यही भएर थोरै खानु, सदा जस्तो धेरै नखानु। वर्णन गर्नुभयो गरिष्ठ अन्न खानु हुँदैन, यहाँ वर्णन गर्नुभएको छ। अब के गर्ने? जब यसरी प्रतिदिन हविष्यान्न भोजन कम्ती गर्नु भनेको कारण त्यही हो, निन्द्रा लाग्छ, बस्न सकिँदैन, त्यही भएर थोरै खानु भने हो, खानै नखाएर व्रत बस्नु भने होइन। व्रत भनेको प्रतिज्ञा हो। जसरी हामी सबैले प्रतिज्ञा गर्यौँ नि, भगवान भोलेबाबाको मन्दिरमा चाहिँ पुराण लाउन पाइरहँ भनेर। हेर्नुहोस् त, अब त वर्ष वर्ष लाउन पाए हुन्थ्यो भन्ने प्रतिज्ञा छ नि त एक प्रकारको, त्यो पनि पुरा होला। यही हो व्रत भनेको। त्यसले गर्दा वर्णन गर्नुहुन्छ हेर, आखिरमा गरिष्ठ अन्न खानु हुँदैन। व्रतमा बसेका बेलामा कालो दाल चल्दैन, मुसुरोको दाल चल्दैन, तोरीको साग चल्दैन भनिसके नखानु भनेको छ। तर मिठो लाग्छ, त्यही होइन, त्यही मिठो लाग्छ नि त। अनि कता कता टमाटर चल्दैन भन्नु छ, टमाटर कुन चल्दैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। जुन त्यो सानो हुन्छ नि बिहानै बिहान धेरै भएको चल्न त खोर्सानी पनि चल्दैन, नखाइ हुँदैन, के गर्ने, पिरो बिना जाँदैन त अब के गर्ने? त्यसले गर्दा टमाटर जुन चाहिँ हो, जसलाई रामभेडा के के भनिन्छ अरे होइन, सानो सानो हो, त्यो चाहिँ नखानु भने हो। रुख टमाटर वर्जित छ, जुन धेरै अमिलो उत्पन्न हुन्छ, ती चिजहरू त्याग्नु भने हो। अब त यहाँ के भन्नुहुन्छ, गरिष्ठ अन्न भनेको के अरे भन्दा बासे सडी गलेको, जस्तै अहिले पकाएर बिहान खान्छु भनेर नगर्नु अरे, त्यो बासी हो, बासे सडी गलेकोलाई त्याग्नुपर्छ। अनि गुरुजी बट्टाको अचार चाहिँ हुन्छ भन्नुहुन्छ होला होइन, कति मिठो हुन्छ नि बट्टाको लस्सीको अचार होइन, आहा हुँदैन, परित्याग गर्नुपर्छ। अनि त्यति मात्रै होइन, डढेको अन्न पनि नखानु, त्यही भएर डढाउनु हुँदैन भन्नेको चलन त्यहाँ छ। डढेको अन्न नखानु अरे, अझै त्यो माम्री हुन्छ नि, माम्री भोजनको, त्यो खायो भने दिमाग पनि त्यस्तै हुन्छ। एकचोटि भन्नु न राधे राधे, सबैले भन्नु न राधे राधे। अनि यहाँ भन्नुहुन्छ आएर त्यति मात्रै होइन, भाव दूषित भनेको, भाव दोष भनेको के हो? तब हामी कहिलेकाहीँ एउटा गल्ती गर्छौँ, यो चाहिँ मिठो छ कि छैन सुँघ्छौँ नि होइन, नाकमा लगाएर, त्यो भाव दोष हो। सुँघेको अन्न न त भगवान्लाई चल्छ न मनुष्यलाई चल्छ, आफैले खाए मात्रै हो। त्यही भएर बरु हातमा ल्याएर ल्याप्प चाट्नु, तर नाकमा लगाएर नसुँघ्नु। ए बाहुनले देखाएको छैन भन्छ होला, उपरवाला देखिरहेको हुन्छ, उपरवाला देखिरहेको हुन्छ नि फेरि। अनि पछि रौरवम नरकम गति, रौरव नाम गरेको नरकमा जानुपर्छ फेरि। त्यही भएर बरु प्लेटमा झिक्ने अनि चाख्ने कस्तो छ भनेर केही आपत्ति हुन्न, तर गर्ने चाहिँ बानी गर्नु हुँदैन। अब के गर्ने? जब बासी अन्नहरूलाई त्याग्नुपर्छ, व्रती व्यक्तिले कहिले पनि यी कुरामा लालच भन्नु हुँदैन। अनि त्यति मात्रै होइन, वास्तवमा बैगुन चल्दैन, बैगुन नखानु भनेको छ धर्मशास्त्रले। कुभिन्डो नखानु भनेको छ, चिचिन्डो नखानु भनेको छ। लसुन प्याज त वर्जितै छ, तर लसुन प्याज अहिले के भएको छ भन्नुहुन्छ भने तपाईँ हाम्रा गोडा दुखे इत्यादि भयो भने त्यो लसुन आज औषधि बनेको छ। ख्याल गर्नुहोला, अहिले त औषधिको रूपमा, तर भोजनमा लगाएर होइन, यानि कि पिसेर लगाएर डढाएर होइन, तर वास्तवमा कथा व्रतमा बसेका बेलामा 11 दिन नखाँदा पनि जीवन केही हुँदैन। किनभने अरू बेला शरीरका लागि ग्रहण गरे पनि व्रतमा बसेका बेला त्याग्नु पर्दछ वर्णन गर्नुभयो। अनि यसरी यी कुराहरू त्याग्नु पर्दछ। कथाको समयमा मनलाई अत्यन्त परिपूर्ण गर्नुपर्छ। लसुन प्याजले के गर्छ भन्दा तामसी बनाउँछ, शक्ति तामस उत्पन्न गर्छ। त्यही भएर ती चिजहरू सत्व गुणले परिपूर्ण भएर कथा सुनेका बेलामा तमोगुण भयो भने राम्रो हुँदैन। त्यही भएर तमोगुण नआओस् भन्नका निमित्त यी कुराहरूलाई परित्याग गर्नुपर्दछ। साधु सन्तहरूको निन्दा गर्नु हुँदैन, ब्राह्मणहरूको निन्दा गर्नु हुँदैन। ब्राह्मण चाहिँ बोलायो पढायो अनि त्यो काठा भनौँ लारे परिहाल्यो है, त्यो चाहिँ नगर्नु अरे। एकचोटि भन्नु न राधे राधे, सबैले भन्नु ल राधे राधे। बोलाएर पढायो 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 अनि बिचरा बिहानदेखि बेलुकासम्म पढौँ, अनि त्यही एउटा सुकेका रोटी गहुँका रोटी खुवायो, त्यही पनि कहाँ भ्याइन्छ र पूजामा त अगाडि पकाएर राख्नु पऱ्यो नि त। अहिले पो गुरुले खाइदिँदैन होइन, तातो तातो खाने भन्छन् र अहिले पकाउनु थाल्यो त। पहिले त 2 घन्टा अगाडि 3 घन्टा अगाडि पकाएर राख्नै पर्थ्यो। अनि रोटी खुवाएर पठायो, अनि अन्तिममा केमा चित्त पनि त्यो कट्ठा हुनु लाग्यो मरिहाल्यो। के गर्नु? बोलो भक्तवत्सल भगवान की, शङ्कर भगवान की। ब्राह्मणको निन्दा गर्नु हुँदैन कि बोलाउनै भएन, पढाउनै भएन, तर आफै पढाएर आफै निन्दित गरियो भने कार्य सिद्ध कहिले पनि हुँदैन। वर्णन गर्नुभयो। हेर, साधु सन्तहरूको निन्दा गर्नु हुँदैन। कथा श्रवणको व्रत धारण गर्ने व्यक्तिले यी कुरालाई ख्याल गर्नुपर्दछ। ब्राह्मणहरूसँग दोष राख्नु हुँदैन, वेद बहिष्कृत गर्नु हुँदैन। वेद भनेको ज्ञानको अवतार हो, वेद भनेको छेद हो। यी कुरालाई मनन गर्नुपर्दछ। हे महर्षि, यस शिव पुराणको कथाको पाठ एवं श्रवण सम्बन्धी अवश्य पनि यज्ञ उत्सवको समाप्तिमा भएपछि श्रोताहरूले भक्ति एवं प्रयत्नपूर्वक भगवान शिवको पूजा गर्नुपर्दछ। शिवरात्रिमा जागरण गर्नुपर्दछ। वास्तविक हामीले यो समय पनि शिवरात्रिकै समय हो। हाम्रो 3 गते शिवरात्रि हो। वास्तवमा शिवरात्रिमा भगवानको पूजा गरेर मध्यरात्रिको 12 बजे भगवानलाई बेलपत्ती अर्पण गरेर 108 बेलपत्ती एकजना बराबर अर्पण गरेर भोले बाबालाई पूजा गरेर खुसी तुल्याउनु पर्छ। 108 दक्षिणा, 108 यिनी बेलपत्ती, 108 पुष्प, 108 दुबो, जे जे सकिन्छ यीद्वारा परमात्माको पूजा गर्नुपर्दछ शिवरात्रिमा। आउँछ ती कथाहरू, पावन कथा छ। त्यसले गर्दा अनि जागरण गर्नुपर्दछ, सुत्नु हुँदैन। अब 3 गते सुत्न नहुने रहेछ। अहिलेदेखि त्यो 3 गतेका लागि अहिले सुत्दै गर्नुहुने रहेछ। अहिलेदेखि त्यो 3 गतेलाई साँचेर अरू दिनै निद्रा पुर्याउनु पर्दैन, त्यो 3 गतेलाई राख्नुपर्ने रहेछ। यसरी वर्णन गर्नुभयो। जब पुराणका लागि जो व्यक्ति जब पुराणमा कहिले पनि हामीले के गर्नुपर्छ अरे भन्दा, जब हामी रात्रिमा सुतेका वस्त्र लगाएर भगवानको पूजा हुँदैन। जब रात्रिमा सुतेका वस्त्र लगाएर कुनै पनि सत्कर्म, पूजापाठ इत्यादि गर्नु हुँदैन, दूषित हुन्छ। त्यो वस्त्रलाई त्याग्नुपर्छ र नुहाइधुवाइ गरेर नयाँ वस्त्र धारण गर्नुपर्दछ। भगवानका पूजा गर्न सफा भएर, पवित्र भएर, दिशा गएका लुगा लगाएर कहिले भगवानको पूजा हुँदैन। जब हामी लघु संज्ञा र दीर्घ संज्ञा भन्छ, लघु संज्ञा भनेको छोटो तरिकाले टोयलेट गएर आउनु, यानि कि त्यो समय मुख कुल्ला हात इत्यादि धुनुपर्छ। अनि दीर्घ संज्ञा भनेको हामीले त्यति बेला लुगाहरू सबै धोएर नुहाइधुवाइ गर्नुपर्छ। यी कुराहरू वर्णन गर्नुभयो। हेर, उत्तम वस्त्र आभूषण सुन्दर भएर भगवानका पूजा गर्दा आमाहरूले पनि सुन्दर भएर साडी चोखो वस्त्रहरू लगाएर अनि सिन्दुरपते लगाएको छ भने लगाएर, नलगाएकाहरूले पनि अत्यन्त त्यो समयमा सुन्दर भएर परमात्माको पूजा गर्नुपर्छ। भरिसके कहिले पनि नराम्रै भएर बस्नु हुँदैन रे आमाहरू। आउँछ कथा अगाडि, घरलाई घर के भनिन्छ र यहाँ घर भन्नु नै पत्नी हुन आउँछ अगाडि दिव्य कथा छ, पावन ब्राह्मण ब्राह्मणीको कथा छ। त्यसले गर्दा जो व्यक्ति यिनै यदि कर्महरू गर्दछ भने उसले सुन्दर फल प्राप्त गर्दछ। हेर, यसमा कुनै पनि शङ्का छैन। पुराणमा हामीले एक ठाउँमा बसिसके पश्चात हलचल गर्नु हुँदैन रे, आसन जित्नुपर्छ। आसन जितिएन भने कहाँ यज्ञ पूर्ण हुन्छ र? जप गर्न बसिरहेको छ अनि को आयो भने पुलुक्क हेऱ्यो, अर्को आयो पुलुक्क हेऱ्यो, त्यो अर्थ हुँदैन। कहिलेकाहीँ तपाईँहरू पनि सत्यनारायणको पूजा गर्न बस्नुहुन्छ नि, अनि अब साइली माइली आउँछन्, ए साइलीले के ल्यायो भने पुलुक्क हेऱ्यो, माइलीले के ल्यायो भने पुलुक्क हेऱ्यो, यता पूजा अघि भङ्ग हुन्छ। पूजा भनेको त एकत्रित भएर गर्ने हो, मन लाएर गर्ने हो, भगवानतर्फ चाहिँ मनलाई अर्पित गरेर कर्म गर्ने हो। तर पूजामा बस्यो, साइलीले 2 किलो चिनी बोकेर आइसक्यो क्या हो भने पुलुक्क हेऱ्यो, माइलीले सुन्तला मात्रै ल्याइसक्यो आज भने पुलुक्क हेऱ्यो, कहाँ भयो?
एकचोटि भनिदिनु राधे राधे। त्यही भएर एकत्रित भएर बस्नुपर्छ, एउटा आसन जित्नुपर्छ। हेर, यसरी आज उत्सवका साथमा जब सबै हामीले कर्म पुरा गरिन्छ भने सकिन्छ पुस्तक दानादि कर्महरू गर्नु, द्रव्य दानादि कर्महरू गर्नु, अनि वस्त्र दानादि कर्महरू गर्नु, जे आफ्नो गच्छेमा आफूले गर्न सकिन्छ ती कर्महरू गर्नु उत्तम। योभन्दा पवित्रता अर्को हुँदैन। हे मुनि, यदि श्रोता विरक्त छन् भने उनीहरूका लागि कथा समेत दिन विशेष रूपले गीताका पाठहरू गराउनुपर्छ। यदि सन्यासीलाई ल्याएर कथा प्रवचन गराइएको छ, सन्यासी आएर कथा प्रवचन गर्नुभएको छ भने यज्ञको अन्त्य समयमा गीता पाठ गराउनु पर्दछ। ऊर्ध्वमूलमद शाखा मस्वतं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि। यसरी गीताको पाठ गराउनुपर्छ, विष्णु सहस्रनाम पाठ गराउनुपर्छ, यसरी कर्महरू गर्नुपर्छ। यसरी यी कर्महरू सबै गर्नुपर्छ। गृहस्थले भनेका छन् भने गृहस्थी बुद्धिमान यानि कि गृहस्थमा प्रवेश गरेका ब्राह्मणहरूले यी कर्महरू गर्नुभएको छ भने भगवानका हवन आदि कर्महरू, यिनै हवन आदि कर्महरू गर्नुपर्दछ, यज्ञ गर्नुपर्दछ। अनि यज्ञ परिपूर्ण गरेर जे जस्तो सकिन्छ हविष्यद्वारा होम आदि भनेको यज्ञ आदि होम हामी गर्छौँ अन्तिममा, तिनी होमादि कर्महरू गर्नुपर्दछ। रुद्र संहिताका प्रत्येक श्लोकद्वारा होम गरेर गायत्री मन्त्रले होम गर्नुपर्दछ। यी कर्महरू गर्नुपर्दछ। शिव पञ्चाक्षर मूल मन्त्रबाट हवन गर्नुपर्दछ। होम गर्ने शक्ति छैन भने विद्वान पुरुषहरूले यथाशक्ति हवनीय, यदि हविष्यान्न आफूसँग छैन क्षमता, हवन गर्न सक्ने सामर्थ्य भएन भने गुरु ब्राह्मणहरू खोजेर गुरु ब्राह्मणलाई बोलाएर भोजन आदि कर्महरू गराएर पाउने यज्ञ पूर्ण गर्नुपर्दछ भनेर धर्मशास्त्रले वर्णन गर्नुभएको छ। तर हामी गृहस्थीले जति भए पनि हवन नगरी कहिले पूर्णता हुँदैन। हवन अनिवार्य गर्नुपर्छ, चाहे जन्मिँदा होस् चाहे मृत्यु हुँदा होस्, हामीले हवन आदि कर्म नगरी यज्ञ पूर्ण हुँदैन। यसरी सबै कुरा वर्णन गर्नुभयो। हेर, भक्तिपूर्वक शिव सहस्रनामको पाठ श्रवण गरेर सब थोक सफल हुन्छ, यही शिवका महिमाद्वारा हाम्रो जीवन धन्य हुन्छ भनेर यसरी सम्पूर्ण दिव्य कथा प्रसङ्गहरू श्रवण गराउनु भयो। कथा श्रवण सम्बन्धी व्रतको पूर्णताको सिद्धिका लागि 11 ब्राह्मणहरू बोलाएर हवन आदि कर्महरू गरेर 11 ब्राह्मणलाई रुद्री पाठ गराएर एक लघु रुद्री पूर्ण गर्नुपर्छ। जहिले पनि हामीले शिवपुराण मात्रै नभएर शिवका मन्दिरमा कुनै पनि यज्ञ गर्छौँ भने, भोलेबाबाका मन्दिरमा कुनै पनि यज्ञ गर्छौँ भने हामीले लघु रुद्री पाठ गर्नुपर्छ अनिवार्य रूपमा। यो यज्ञ नत्र पूर्णता हुन गाह्रो हुन्छ। त्यही भएर शिवलाई खुसी पार्नका लागि रुद्र संहिता यिनै आज रुद्राष्टाध्यायी पाठ गर्नुपर्दछ। यसरी वर्णन गर्नुभयो। यदि अवश्य पनि यिनै प्रकारका भगवानका शिव भनेको कल्याण हो। कल्याण रूपी भगवानले कल्याण गर्नुहुन्छ। कल्याण रूपी भगवानका निमित्त हामीले दान पान धान गर्यौँ, दान गर्यौँ भने हाम्रो पनि कल्याण हुन्छ भन्ने सम्मका यिनै पावन कथा प्रसङ्गहरू हजुरहरू समक्ष श्रवण गराउँदै गराउँदै यिनै कथाका माध्यमद्वारा, पाठका माध्यमद्वारा हाम्रा जति पनि दिवाङ्गत पितृहरूको पनि मोक्ष गति प्राप्त होस्, सबै पितृहरूले वैकुण्ठ गति प्राप्त गर्नुहोस्। जो जति यहाँ उपस्थित छौँ, जहाँ जहाँबाट उपस्थित छौँ, जस्ता प्रकारले उपस्थित छौँ, अवश्य हामीले हाम्रा पनि पितृहरूको वैकुण्ठ गति प्राप्त होस् भन्ने कामनाका साथ भोलि अरू नियमहरू छन्, अझै धेरै छ अध्यायमा के के नियम रहेछन् अरू पनि, ती नियमलाई भोलि फेरि हामी श्रवण गर्नेछौँ भन्दै आजको द्वितीय दिवसको सन्ध्या सत्रको स्कन्द महापुराणले महत्त्व जनाउनु भएको महात्म्यको सातौं अध्यायलाई यहीँ परिपूर्ण गर्न चाहन्छु। ओम अस्तु। बोले भक्तवत्सल भगवान की, शंकर भगवान की, भक्त र भगवान की, शिव महापुराण की, उपस्थित समस्त भक्तजनहरू की, सबैले भन्नुला राधे राधे। आउनुहोस् एउटा मिठो भजन, तत्पश्चात हामी ज्ञानमञ्च कार्यक्रम, आज हामी समक्ष ज्ञानमञ्च कार्यक्रमको प्रायोजन गर्नुभएको छ। सदा झैँ उहाँले सदाबहार गरिरहनु भएको छ। परारको पुराणमा पनि उहाँले धेरै हामीलाई उपहारहरू प्रदान गर्नुभएको छ भने आज पनि आउनुभएको छ।
जो गौराधा 4 पाटागाडा निवासी शिवकुमार मगर, उहाँले आफ्ना स्वर्गीय पिता धनबहादुर मगर, स्वर्गीय माता कोपिला मगर, स्वर्गीय श्रीमती सीतादेवी मगर र स्वर्गीय छोरी रूपा मगर सम्पूर्ण पितृहरूको मोक्ष गति प्राप्त होस्। सर्वेश्वर भगवानले मेरा पितृहरूलाई वैकुण्ठ गति प्राप्त गराइदिनुहोस्, सधैँभरि मलाई दान गर्न मिलिरहोस् भन्ने कामनाका साथ आज उहाँले शिव महापुराणको दोस्रो दिवसको ज्ञानमञ्च कार्यक्रमको प्रायोजन गर्नुभएको छ। उहाँलाई जोरदार तालले सम्मान गरौँ, उहाँको मनोकामना भावना पुरा होस्, सधैँभरि यस्ता यज्ञहरू गर्ने गराउने सौभाग्य मिलोस्। धेरै धेरै धन्यवाद उहाँप्रति। त्यसै गरेर हामी समक्ष जसको शक्ति उसको भक्ति 6वटा रिचार्ज कार्ड यहाँ उपलब्ध भएको छ। तपाईँहरू जसले लगाउन सक्नुहुन्छ उहाँले विजेता बन्नुहुनेछ आजको भने स्वर्गीय माता सावित्रा कार्की लगायत आफ्ना समस्त पितृहरूको उद्धारको निमित्त सम्पूर्ण पितृहरूले वैकुण्ठ गति प्राप्त गरून् भन्ने कामनाका साथ गौराधा 7 निवासी हाम्री ममतामयी माता पद्मा कोइराला उहाँले आजको ज्ञानमञ्च कार्यक्रममा बम्पर स्वरूप जसको शक्ति उसका भक्तिका निमित्त 6वटा रिचार्ज कार्ड प्रदान गर्नुभएको छ। 3वटा नमस्ते, 3वटा एनसेल। एकचोटि पद्मा आमालाई पनि जोरदार ताली, जोरदार। उहाँको मनोकामना भावना पुरा होस्, सधैँभरि यस्ता यज्ञहरू गर्ने गराउने सौभाग्य मिलोस्, पितृको आशीर्वाद सधैँभरि शिरोधार्य गर्ने सौभाग्य मिलोस्। उहाँलाई आभार प्रकट गर्दै आउनुहोस्। अब हामी एउटा मिठो भजनमा आनन्द लिउँ, तत्पश्चात अनि हामी फेरि अलिकति सम्मानको कार्यक्रम छ, त्यसलाई अगाडि बढाउँदै बढाउँदै अनि हामी फेरि ज्ञानमञ्च कार्यक्रममा ढल्किनेछ। आउनुहोस्, प्रस्तुति भजन र मलाई स्वयंसेवकको नाम पनि मलाई दिनुहोला। लगभग 3-4 जना 4 जना जति स्वयंसेवकको नाम दिनुहोला सचिवालयबाट। आउनुहोस्, त्योभन्दा पहिला भजन।
श्री कृष्ण कन्हैया चन्द्र भगवान की। हे राधा नाचिदेऊ फेरि कृष्णजीको बंसी बज्यो फेरि। हे राधा नाचिदेऊ फेरि कृष्णजीको बंसी बज्यो फेरि। वृन्दावनमा भेट भयो राधा कृष्णको गोकुलमा भेट वृन्दावनमा भेट भयो राधा कृष्णको गोकुलमा भेट भयो।
जय हो हरि बोल, जय भोले,
हे राधा नाचिदेऊ फेरि कृष्णजीको बंसी बज्यो फेरि।
आहा,
हे राधा नाचिदेऊ फेरि कृष्णजीको बंसी बज्यो फेरि। वृन्दावनमा भेट भयो राधा कृष्णको गोकुलमा भेट भयो। वृन्दावनमा भेट भयो राधा कृष्णको गोकुलमा भेट भयो।
जय हो हरि बोल, राधे राधे। जोर से बोलो, प्रेम से बोलो, सबले बोलो, मिलके बोलो, जय हो।
कृष्ण गए यमुना तरेर, कृष्ण गए यमुना तरेर, एकछिन राधा बिनौन गरेर, एकछिन राधा बिनौन गरेर, वृन्दावनमा भेट भयो राधा कृष्णको गोकुलमा भेट भयो। वृन्दावनमा भेट भयो राधा कृष्णको गोकुलमा भेट भयो। कृष्ण गए यमुना तरेर,
एमसिबी झरे जस्तो लाग्यो मलाई पनि, यहाँ नेट चलिरहेको छ। एमसिबी झरो हाम्रो मन्दिरको। बोले भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की। हाम्रो सचिवालयबाट त्यो एमसिबी हेर्नुलाई एकचोटि एमसिबी झरे जस्तो लाग्यो। आउनुहोस्, अब यहाँभन्दा उपरान्त हाम्रो छिटोभन्दा छिटो तरिकाले कार्यक्रमलाई अगाडि बढाउँदै हुनुहुन्छ सञ्चालक शान्ति सर, आउनुहोस्, अबको पालो उहाँको।
धन्यवाद गुरुदेव। आदरणीय भक्त महानुभावहरू, अब हामी हाम्रो अभियानलाई सफल बनाउनका निमित्त दान गर्नुहुने दाता महानुभावहरूलाई सम्मान गर्ने पालो आएको छ। म दाता महानुभावहरूलाई क्रमशः बोलाउनेछु, कृपया आएर आफ्नो सम्मानलाई ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र आयोजक कमिटीका अध्यक्षज्यूलाई सम्मान प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु।
अब यतै हुन्छ नि त फेरि यहीँबाट हो। अब त यस्ता कहाँ छ हौ, कहाँ छ, कहाँ छ?
जस अन्तर्गत सूर्यविनायक नगरपालिका भक्तपुर निवासी आदरणीय कृष्ण प्रसाद नेउपानेज्यूले आफ्ना सम्पूर्ण पितृहरूको उद्धारका निमित्त, पितृहरूको मोक्षका निमित्त र हाम्रो यो अभियानलाई सफल बनाउनका निमित्त नगद रु 3500 रुपियाँ प्रदान गर्नुभएको छ। हामी उहाँलाई उच्च सम्मान व्यक्त गर्दछौँ।
जोरदार ताली खोइ त, जय जय होस्, मङ्गल होस्, कल्याण होस्,
भगवान भोलेनाथले सदा सर्वदा उहाँको र सम्पूर्ण परिवारको कृपा दृष्टि राखिदिनुहोस्, कल्याण गरिदिनुहोस्, सुख सम्पन्नताले भरपुर बनाइदिनुहोस् भन्दै उच्च सम्मान व्यक्त गर्दछौँ। उहाँकै बुबा आमाले दान गर्नुभएको जग्गामा हामीले मन्दिरलाई स्थापना गरेका छौँ।
जय जय होस्, जोरदार ताली। राम कृष्ण हरे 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 कृष्ण राम राम कृष्ण हरे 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 कृष्ण राम राम कृष्ण हरे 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 कृष्ण राम राम कृष्ण हरे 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 कृष्ण राम।
फेरि पनि अझै पनि उहाँहरूले हामीलाई दान गरिरहनु भएको छ, हामीलाई सफल बनाउनका निमित्त लागिरहनु भएको छ। उहाँको यो दानप्रति हामी उच्च सम्मान व्यक्त गर्दछौँ र सम्मान प्रदान गरिदिनु हुनका निमित्त म अनुरोध गर्दछु।
जय हो, जय हो, खोइ त ताली। राम कृष्ण हरे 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 कृष्ण राम राम कृष्ण हरे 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 कृष्ण राम राम कृष्ण हरे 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 कृष्ण राम राम कृष्ण हरे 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 कृष्ण राम।
आदरणीय भक्त महानुभाव, यसै गरी अर्जुनधारा नगरपालिका वडा नम्बर 6 निवासी हाल अस्ट्रेलियामा हुने हाम्रो अभियानलाई सफल बनाउनका निमित्त नगद रु 7555 रुपियाँ प्रदान गर्नुभएको छ।
जोरदार ताली, जय जय होस्, मङ्गल होस्, कल्याण होस्, जय हो।
भगवान भोलेनाथले सदा सर्वदा कल्याण गरिदिनुहोस्, कृपा दृष्टि राख।
राम कृष्ण हरे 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 कृष्ण राम राम कृष्ण हरे हरे